ल जाउँ। हाम्रो शंकरचन्द्रबिर गुरूङ स्मृति प्रतिष्ठान पार्क कानेपोखरी जदा 5मा यस कानेपोखरीबाट उत्रेर हामी दक्षिण झर्छौँ। अघि नै आइसकेको थियो,
तपाईँले फोन गर्दा म यहाँ आइसकेको थिएँ नि।
म अनि अघि नै आएको थिएँ।
मैले माथि देख्दै देखिनँ, म पर्खिरहेको थिएँ।
चिया खान्छु आउँदैन, म आधी घन्टाभन्दा अगाडि भइसक्यो आएको।
मैले यसो घडी हेर्दै आधी घन्टा भइसक्यो। फेरि मैले यसो घडी टाइम हेरेको आधी घन्टा कटिसकेको छ। फेरि यो भइरहेको के भएछ, बेलबारीबाट के गरेर ढिलो भन्छ सोध्दै बसेँ।
मन त्यो शङ्का लागेर हानेको।
किन आइसकेको थिएँ कि तपाईँले फोन गर्दा ठिकै यहाँ माथि आइसकेको थिएँ।
ए त्यही त, म त निकै भयो त म यहाँ आएर बसेको। सबै सोधे सोधे गर्छ। ल यो दुईवटा बाटो छ, दुईवटा बाटोबाट चाहिँ दाहिनेपट्टि जानुपर्छ। भिडियो बनाएर हालिदिनु पर्यो नि यहाँ जानलाई। हाम्रो सफारीहरू भेटिन्छ। यो जङ्गलको जाडो जाडो छ। म धरानबाट आएर अब यो बाटो हाम्रो चाहिँ नि कुलपूजा गर्ने स्थानमा जाने बाटो यही बाटो हो। सबैले यो बाटोलाई पछ्याउनु होला। हिजो त राम्रो सायद भेटेको थियो होइन? हिजो त मान्छे भेटेको थियो।
थाहा पाएन म अघि तपाईँ त्यहाँ आउनुहुन्छ भनेर थाहा पाएको भए आज पनि बस्छु ल बस्नु त बसिरहेको थिएँ।
अनि फोन गर्नुपर्छ नि त मिस कल।
पर निकै टाढाको मान्छेहरूले मैले गाडीमा आधै पैसा तिरेर त्यसलाई हिँडिहाल्नु पर्छ, फेरि भाडामा मिलेन क्या।
ए अनि
फेरि
ए होइन, म त सुई सुई ल्याएँ नि त गाडीले।
यसो सोचेँ अब भरे यो गाह्रो फेरि अब आउने पनि दिनुपर्छ, फर्केर आइपुग्छ भनेर हल्दै पर्खिन्थेँ माथि।
म त एउटा दुईवटा मान्छे भेटेर लिएर आउने विचार गरेँ होला भन्छु क्या। केरा त कस्तो म
तिनीहरूले भने नि माथि गएको मान्छे मलाई देखाइरहेको थियो त नि म
अह खै भनेन, मैले भने उहाँको त ऊ छ नि मान्छे नै भन्दै अरूले सोद्धा उहाँको आफ्नो मान्छे छ फल्ना भन्दै थियो।
सप्तरी बुढाथोकी क्षेत्रीय सेवा समाज कुलपूजा गर्ने ठाउँ किराँत राई खाको प्रारम्भिक कार्य समितिको काने पोखरीको यो स्थल। यस्तै गरेर यो चाहिँ जलेश्वर शिवालय मन्दिर स्थापित 2058मा भएको रहेछ। ल यहाँ पर चाहिँ मन क्या हो, मनकुमारी गुरुङ स्मृति, यो फुटबल खेल्ने ठाउँ हो पर। मनकुमारी स्मृति गुरुङ पो रहेछ त, ले बनाइदिएको होला। जनजागृति सामुदायिक उपभोक्ता समूह यो भयो। ल अब यो चाहिँ जदाको सबैभन्दा माथिल्लो चिरानबाट हामी चाहिँ नि गाउँ पस्यौँ। ल हेर्नु, सफारीबाट खिचेको हो, अलिकति हल्लिएको छ। यतापट्टि होइन, सिधै दाहिनेतर्फ सिधै जाने हो। ल यो नेवार त पहाडमा हुन्थ्यो, यहाँ पनि हुँदो रहेछ नि नेवार। शिवजी मन्दिरको उ पो बनाएर छ त्यहाँ त। सिंहदेवी नाभि जाने बाटो। यो वार्ड अध्यक्षको गुरुङको घर, सीताराम गुरुङको घर। आज अलि जाडो छैन होइन, सदाको जतिको उस लाग्यो नि त। अब 5 गते पूर्वाञ्चल जहदा आलमुनियम वर्कसप यहाँ रहेछ। र अब हाम्रो यो फर्निचर, त्यसपछि हाम्रो जहदा ग्रिल, यो हाम्रो बाटो देखायो। अब यसरी पूर्व लाग्ने।